नमस्कार, गण्डकी कुञ्जको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा प्राविधिक मित्र तुलसी पौडेलको साथमा प्रस्तोता म पूर्णिमा प्रतिबिम्ब उपस्थित छु। गण्डकी कुञ्ज लिएर हामी प्रत्येक मंगलबार यसै समय उपस्थित हुने गर्छौं। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्रको मिडियम वेभ 684 किलोहर्ज, एफएममा 100 मेगाहर्जमा पोखरा, तनहुको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनसकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामी गण्डकी कुञ्जमा साहित्यिक व्यक्तिसँगको कुराकानी र सामाजिक सञ्जालमा तपाईले पठाउनुभएका सिर्जना प्रस्तुत गर्ने गर्छौं। साथै तपाईले टेलिफोन मार्फत रेकर्ड गराउनुभएका रचना र हामीलाई प्राप्त भएका साहित्यिक कृतिबाट सिर्जनाहरू वाचन गरेर कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। तपाई हामीलाई हाम्रो फेसबुक पेज गण्डकी कुञ्ज GANDAKI Gandaki KUNJA कुञ्ज, मेलमा gandakikunja@gmail.com, त्यस्तै गरी हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 570 400मा सम्पर्क गरेर आफ्ना सिर्जना पठाउन तथा रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रमको सुरुवातमा एउटा गीत प्रस्तुत गर्दैछु। खेम सेन्चुरी र देवी घरतीको स्वरमा रहेको यो दोहोरी गीत, जसमा नेत्र अर्यालको शब्द सिर्जना तथा खेम सेन्चुरीको संगीत रहेको छ।
कुनामाले जन्माको होला नि भएमा त टोलाउने बोलाउने। कुनामाले जन्माको होला नि भएमा त टोलाउने बोलाउने। करीमै करीमै करीमैले पोके गर्छ काइले मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ काइले मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
रुप्की राम्री छैन नि खासैमा, बसेकी छु म तिम्रो आशैमा। रुप्की राम्री छैन नि खासैमा, बसेकी छु म तिम्रो आशैमा। करीमै आ करीमै करीमैले पोके गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
हत्केलाले छेकिन घाम कहिले रातो डोली लिएर आम कहिले।
ए हत्केलाले छेकिन्न घाम कहिले, रातो डोली लिएर आम कहिले। करीमै आ करीमै करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो। भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो। करीमै आ करीमै करीमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
फुलमा बास्ना कसरी पस्यो, त्यसरी नै सानोमा दिल बस्यो। ए फुलमा बास्ना कसरी पस्यो, त्यसरी नै सानोमा दिल बस्यो। करीमै आ करीमै करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
माया लाउँछ किन हो अति नै, प्रेमी होइन मनी छु पति नै। माया लाउँछ किन हो अति नै, प्रेमी होइन मनी छु पति नै। करीमै आ करीमै करीमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पो के गर्छ कैला, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
बच्चा जस्तै भएको छ दिल, तिमी बिना फकाउनै मुस्किल। बच्चा जस्तै भएको छ दिल, तिमी बिना फकाउनै मुस्किल। करीमै आ करीमै करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। करीमैले पोके गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। मलाई तिमी असाध्यै मन पर्छ।
दोभानैमा भेटियो खोले सुम्पे जोबान नबोली नबोली।
मैले पो के गर्छ साइला, मलाई तिमी असाध्यै मनपर्छ। खेम सेन्चुरी र देवी घरतीको स्वरमा रहेको यो दोहोरी गीत हामीले कार्यक्रममा प्रस्तुत गर्यौं, जसमा नेत्र अर्यालको शब्द सिर्जना तथा खेम सेन्चुरीको संगीत रहेको थियो। आदरणीय श्रोता, आजको कार्यक्रममा गजलकार लक्ष्मण संगमका रचनाहरू लिएर उपस्थित भएका छौं। अछाम जिल्लामा जन्मनुभएका गजलकार लक्ष्मण संगम हाल निजामती सेवामा हुनुहुन्छ। उहाँले मध्य पश्चिमाञ्चल गजल प्रतिष्ठान सम्मान 2073, संगम साहित्य सम्मान 2079 लगायतका सम्मान तथा पुरस्कार प्राप्त गर्नु भएको छ। उहाँको गजल इन्द्रेणी 2 संयुक्त गजल संग्रह 2073 प्रकाशित छ भने महफिल संयुक्त गजल संग्रह प्रकाश उन्मुख रहेको छ। आजको कार्यक्रममा हामीले उहाँका केही गजल तथा कविताहरू प्रस्तुत गर्दैछौँ। अबको क्रममा गजलकार लक्ष्मण संगमका गजलहरू प्रस्तुत छन्।
सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौं भइदियो मेरा लागि यो थोरै समय, युगौं भइदियो मेरा लागि यो थोरै समय। यो जिन्दगीको बसाइसराई गर्ने क्रममा, यो जिन्दगीको बसाइसराई गर्ने क्रममा तिम्रो दिलमा पनि बसियो थोरै समय, तिम्रो दिलमा पनि बसियो थोरै समय। राहत लिन दुई दिनमै राजधानी पुग्नु छ, राहत लिन दुई दिनमै राजधानी पुग्नु छ, नपुग्दै पो सकिन्छ कि यो थोरै समय, नपुग्दै पो सकिन्छ कि यो थोरै समय। कसरी सुनाउ पीडाहरूको महाभारत, कसरी सुनाउ पीडाहरूको महाभारत, मलाई बोल्न भनेर दिइयो थोरै समय, मलाई बोल्न भनेर दिइयो थोरै समय। सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौं भइदियो मेरा लागि यो थोरै समय। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा, वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा, सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ, सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर, जलाउँछु भन्छौ जलाऊ तर विचार गर, दाउरा भन्दा अगाडि काटी सकिनुपर्छ, दाउरा भन्दा अगाडि काटी सकिनुपर्छ। आँखामा बस्न पाए आँसु बनिदिन्थे, आँखामा बस्न पाए आँसु बनिदिन्थे, मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ, मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौं हामी, एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौं हामी, र भनिरह्यौं नदी सकिएपछि भेटिनुपर्छ, र भनिरह्यौं नदी सकिएपछि भेटिनुपर्छ। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, मन हो तिमीले मात्र दुखाउन सक्ने, यो शरीर त सुई लगाउँदा पनि दुख्छ। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। एक नबोलाए पनि घाम जुन आउँछन्, एक नबोलाए पनि घाम जुन आउँछन्, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन। यो खुसीमा खिचिएको तस्बिर हो, यो खुसीमा खिचिएको तस्बिर हो, हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन, हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। कसैलाई काम पुग्दैन कसैलाई आराम पुग्दैन, कसैलाई काम पुग्दैन कसैलाई आराम पुग्दैन, यो मान्छेको जुनी सजिलोसँग परमधाम पुग्दैन, यो मान्छेको जुनी सजिलोसँग परमधाम पुग्दैन। कसले काटिदियो यहाँ आउने सूर्यका पखेटा, कसले काटिदियो यहाँ आउने सूर्यका पखेटा, अचेल उज्यालो बोकेर यो बस्तीमा घाम पुग्दैन। अचेल उज्यालो बोकेर यो बस्तीमा घाम पुग्दैन। समय परिवर्तनशील छ, यसमा विमति होइन मेरो। समय परिवर्तनशील छ, यसमा विमति होइन मेरो। तर जिउँदाहरूलाई बोकेर त लास मलाम पुग्दैन। तर जिउँदाहरूलाई बोकेरै त लास मलाम पुग्दैन। यहाँ सुरक्षा गर्नेहरू नै बढी असुरक्षित हुन्छन्। यहाँ सुरक्षा गर्नेहरू नै बढी असुरक्षित हुन्छन्। जस्तो सुरक्षित साथ चिठी पुग्छ, खाम पुग्दैन। जस्तो सुरक्षित साथ चिठी पुग्छ, खाम पुग्दैन। कसैलाई काम पुग्दैन, कसैलाई आराम पुग्दैन। यो मान्छेको जुनी सजिलोसँग परमधाम पुग्दैन। तिमीलाई चिने मान्छे नभेटेरै म हैरान छु। तिमीलाई चिने मान्छे नभेटेरै म हैरान छु। चोखो माया दिने मान्छे नभेटेरै म हैरान छु। चोखो माया दिने मान्छे नभेटेरै म हैरान छु। कोही छोडेर दौडिन्छन्, कोही पछाडि नै छुट्छन्। कोही छोडेर दौडिन्छन्, कोही पछाडि नै छुट्छन्। मसँगै दौडिने मान्छे नभेटेरै म हैरान छु। पुराना दुःख सम्झिँदै रुने रहर कहाँ हो र? पुराना दुःख सम्झिँदै रुने रहर कहाँ हो र? नयाँ पीडा दिने मान्छे नभेटेरै म हैरान छु। नयाँ पीडा दिने मान्छे नभेटेरै म हैरान छु। तिमी दुखी भएका छौ कसैले बिर्सिएकामा। तिमी दुखी भएका छौ कसैले बिर्सिएकामा। मलाई बिर्सिने मान्छे नभेटेरै म हैरान छु। मलाई बिर्सिने मान्छे नभेटेरै म हैरान छु। तिमी हाँसो पनि एक्लै सम्हाल्नै नसक्ने रहेछौ। तिमी हाँसो पनि एक्लै सम्हाल्नै नसक्ने रहेछौ। म सँगै रोइदिने मान्छे नभेटेरै म हैरान छु। चोखो माया दिने मान्छे नभेटेरै म हैरान छु।
श्रोता, तपाई कार्यक्रम गण्डकी कुन्ज सुन्दै हुनुहुन्छ र कार्यक्रममा हामीले गजलकार लक्ष्मण सङ्गमका केही गजलहरू प्रस्तुत गर्यौं। अबको क्रममा एउटा सांगीतिक गजल प्रस्तुत गर्दैछौँ। प्रताप दास र पीस पाठकको स्वरमा रहेको गजलकार महानन्द ढकालको यो गजल, जसमा संगीत रहेको छ कृष्ण पाण्डे क्रिसको।
मघाम तिमी जुन यो पनि त हुन सक्छ।
मगी तिमी धुन यो पनि त हुन सक्छ।
मघाम तिमी जुन यो पनि त हुन सक्छ।
मगी तिमी धुन यो पनि त हुन सक्छ।
मन्थन भई विचारको, मन्थन भई विचारको, तन अनि मन मिले।
मन्थन भई विचारको, मन्थन भई विचारको, तन अनि मन मिले।
मनस्या तिमी खुन यो पनि त हुन सक्छ।
मघाम तिमी जुन यो पनि त हुन सक्छ। चाह भए सुनाउने एकअर्काको ढुकढुकी, चाह भए सुनाउने एकअर्काको ढुकढुकी।
म जाडो तिमी उन यो पनि त हुन सक्छ।
मघाम तिमी जुन यो पनि त हुन सक्छ।
नौनी गल्छ भन्ने कहाँ छ र, आगोसँग मात्र नौनी गल्छ भन्ने कहाँ छ र।
म तेजाब तिमी सुन, यो पनि त हुन सक्छ।
बैगुनीलाई थोरै गुण यो पनि त हुन सक्छ।
म पानी तिमी नुन, यो पनि त हुन सक्छ।
मन्थन भई विचारको,
मन्थन भई विचारको,
तन अनि मन मिले मन तिमी खुन,
यो पनि त हुन सक्छ।
ओहो ला ला ला।
म घाम तिमी जुन, यो पनि त हुन सक्छ। म गीत तिमी धुन, यो पनि त हुन सक्छ। गजलकार महानन्द ढकालको यो गजल हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। आदरणीय श्रोता, आजको गण्डकी कुञ्जमा हामीले गजलकार लक्ष्मण संगमका रचनाहरू सुनिरहेका छौं। अबको क्रममा उहाँका केही कविताहरू सुन्दैछौं। प्रस्तुत छ लक्ष्मण संगमका कविताहरू उहाँकै आवाजमा।
कविताको शीर्षक गाउँको सौराई। सौराई भनेको सम्झना, अर्थ हुन्छ पश्चिमेली भाषामा। म कविता सुरु गर्छु। हरेक बिहान हिउँचुली डाँडामा पोखिएर म सुत्ने कोठाको झ्यालका पर्दाबाट मलाई निहाल्ने घाम यहाँ छैन। हरेक बिहान हिउँचुली डाँडामा पोखिएर म सुत्ने कोठाको झ्यालका पर्दाबाट मलाई निहाल्ने घाम यहाँ छैन। बेला बेलामा जुन फुल्ने आकाश र हावा देखिने पिपलको बुढो रुख पनि यहाँ छैन। सारा धरती एउटै हो भन्छन्, तर यहाँको धरतीमा आकाशबाट जीवनका रंगहरू सिकाउने इन्द्रेणी ओर्लेको पनि याद छैन मलाई। यदा कदा देखिने चराहरू पनि बिरहका भाका मात्रै सुसेल्छन्। झरनाहरूबाट निस्किँदैन जीवनको सुरयुक्त संगीत। पानी हो कि गाउँको पसिनाले बग्ने नदीमा पनि भेट्दिन म जीवनको लय। आफूलाई क्रान्तिकारी हुँ भन्नेहरूको निधारमा बाँधेको रातो कपडामा देख्छु कहिले कसो लाली गुराँसको रङ। चप्पलको आसमा पैतला सकिएको थाहै नपाई छोराछोरीको सपना हेर्न दौडिरहेका मानिसहरूका आँखामा देख्छु गाउँमै छुटेका बाआमा। म त गाउँको सौराईले धेरै पटक दुखेको छु यो सहरको छातीमा। र अर्को कविता वाचन गर्छु। फुल्नु कविताको शीर्षक छ। एक समय लाग्थ्यो फुल्नु र सेतो हुनु भनेकै सुन्दर हुनु हो। एक समय लाग्थ्यो फुल्नु र सेतो हुनु भनेकै सुन्दर हुनु हो। म घण्टौं हेरिबस्थे लाली गुराँस र सेता हिउँचुलीहरू। त्यसपछि बिस्तारै बाको कालो कपाल सेतो भयो। बाले बडो मेहनतका साथ रोप्नु भएको बाँस पनि फुल्यो। बाले बडो मेहनतका साथ रोप्नु भएको बाँस पनि फुल्यो। अहो, सेतो हुनु र फुल्नु मात्रै सुन्दर हुनु होइन रहेछ। अहिले म बाको कालो कपाल र त्यो नफुलेको बाँस सम्झिरहेछु। कविताको शीर्षक छ झर्नु। झर्नु त त्यसरी झर्नु जसरी हिमालयबाट सञ्जीवनी जस्तो सहिष्णुता बोकेर पहाड हुँदै तराईतिर झर्छ चिसो र पवित्र हावा। झर्नु त त्यसरी झर्नु जसरी हिमालयबाट सञ्जीवनी जस्तो सहिष्णुता बोकेर पहाड हुँदै तराईतिर झर्छ चिसो र पवित्र हावा। जसरी अटल पहाडका ढुङ्गा र ढुङ्गा जस्ता कठोर मनहरूलाई चोख्याउँदै झर्छन् झरना र नदीहरू। सपनाका रंगहरू देखाउने इन्द्रेणी जसरी झर्नु, किसानका आँखाको वर्षा थाम्ने मौसमी वर्षा जसरी झर्नु, तिमी त असिना जसरी झर्न खोज्छौ। अझ छुट्टिएरै झर्न मन भए पनि पहेँलिएर रुखबाट झरेका पात जसरी झर्नु, जसले रुखलाई नयाँ जीवन दिन्छन्। सर्पको शरीरबाट झरेको काँसुली जसरी झर्नु, जसले नयाँ जीवन देओस्। तिमी त घर छोड्दाखेरि बाआमाका वृद्ध बुढा औंलाले आशीर्वाद मिसाएर निधारमा टाँसिदिएका अक्षता जसरी झर्यौ। मलाई त भाग्य नै झरेको अनुभूति हुँदैछ। जीवनको आयु बताउने शीतका थोपा जसरी झरेको भए पनि हुने। हरेक दिन कुनै रिस राग द्वेष नबोकी पोल्टाभरि प्रेम र सद्भाव बोकेर गाउँबाट बेसी झर्ने गाउँले जिन्दगी जसरी झरे पनि हुने। तिमी त आफ्नै उज्यालो भएर पनि बत्तीको उज्यालोतिर झरेको जुनकिरी जसरी झर्यौ। तिमी त नझर्नु पर्ने ठाउँबाट झर्यौ। सबैले सबैलाई हँसाउने गरी झर्ने भए सूर्यचन्द्रको उज्यालो जसरी झर्नु, तिमी त ताराहरू जसरी झर्न खोज्छौ। संसारकै अग्लो ठाउँबाट झर्ने मन भए सफल आरोहण गरेर सगरमाथाबाट झर्नु पर्ने। तिमी त कुनै जहाजबाट झर्यौ। तिमी त हातबाट सिसा झरे झैं झर्यौ। अब त बटुलु भने हात काट्छ, छोडु भने मन फाट्छ। आँखाबाट झर्ने भए हर्षाश्रु बनेर झर्नु पर्थ्यो। तिमी त बुढा बाआमाका आँखाबाट झरेका आँसु जसरी झर्यौ, जो आफू मात्रै बगेनन्, खुसी र आयु पनि सँगै बगाए।
आजको कार्यक्रममा हामीले गजलकार लक्ष्मण सङ्गमका केही गजल तथा कविताहरू उहाँकै आवाजमा प्रस्तुत गर्यौं। गजलकार लक्ष्मण सङ्गमलाई आगामी साहित्यिक यात्राको लागि कार्यक्रम गण्डकी कुञ्जको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। आदरणीय श्रोता, आजलाई कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई हार्दिक आभार व्यक्त गर्दै प्राविधिक मित्र तुलसी पौडेलको साथमा म कार्यक्रम प्रस्तुता पूर्णिमा प्रतिबिम्ब बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।